हाई गाइज, हजुरहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आजको नयाँ भिडियो स्टार्ट गर्न गइरहेको छु। आज हामी चाहिँ जिम जान लागेको है। अँ भन्नु।
हँ?
कस्तो के तपाईँ चाहिँ वास्ता व्यस्त नगरी हिँड्छ यार।
के अँ भन्नु?
यस्तो घाम छ है, अहिले देख्न सक्नुहुन्छ बेलुकाको 5 बज्दा पनि यस्तो घाम छ। हामी चाहिँ अब जिम जान्छौँ, जिमबाट आउँछौँ। आज चाहिँ हामी माछा खाने प्लानमा छौँ। अब हेरौँ के हुन्छ। यस्तो घाम छ है, हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले घाम। मेरो बुढा चाहिँ जिम धेरै गरेर हात दुख्यो दुख्यो भने भने हुनुहुन्छ। अब आज फेरि जिम गरेपछि अब त्यो हातको ठिक हुन्छ भन्ने आशाका साथ जोस जाँगर लिएर झोला बोकेर जिमको लागि हिँड्दै हुनुहुन्छ। ल बुढा, केही शब्द भन्नुहोस् त।
शब्द बोल्ने ठाउँ छैन।
किन?
शब्द बोल्ने मसँग अहिले तागत पनि छैन।
के भयो?
जिमको लागि बचाउनु पर्ने छ। सबै यहाँ अहिले खर्च गर्यो भने मेरो तागत जिममा पुग्दैन। त्यसैले म मिनी भ्लगमा भन्दा पनि जिममा फोकस गर्न चाहन्छु, करियरमा फोकस गर्न चाहन्छु, अघि बढ्न चाहन्छु। तर मेरी उनी मलाई खुट्टा मात्रै तान्छिन्, अघि बढ्न दिन्नन्।
मैले के खुट्टा ताने बुढो? मैले झन् दुईजना मिलेर अघि बढाउँ भन्दाखेरि त्यस्तो भन्ने हँ? आया मेरो हात दुखिसक्यो। बाटोमा चाहिँ हामीले एउटा अङ्कललाई भेट्यौँ। अङ्कलले चाहिँ जिम जान लाग्नुभयो कि क्या हो भनेर मेरो बुढालाई सोध्नुभयो। बुढा चाहिँ फेरि बोल्दै नबोलिकन टुई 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 क्या हिँडिदिने क्या, किन हो यस्तो भनिदिनुहोस् त। हँ? हँ?
एउटालाई म देखेको थिइनँ कति भइसकेको थियो, कहाँबाट आज मलाई नि बोला भने कहाँ थाहा हुन्छ, हिँडिरहेको हुन्छ खै घामबाट दौडिरहेको थियो।
यस्तो छ र गाइस, घाम एकदम छ, चर्को न चर्को। हामीलाई चाहिँ नि हिँड्न पनि गाह्रो भइरहेछ गाइस। अब यस्तो बाटोमा हिँड्ने भिडियो बनाउन लाजै लाग्छ गाइस है। अब मेरो बुढाको चाहिँ त्यहाँ सिन्दुर लागेको रहेछ, त्यही पनि पुस्नु भएन चाहिँ गालामा।
कहाँ?
गालामा।
बाबा।
गाइस, यो घामले गर्दा केही बोल्ने जोस जाँगर आएन। अब एकैचोटि जिममा गएर भिडियो बनाउँछु गाइस।
होइन।
गाइस, हामी चाहिँ भैरवाको कोटी हावा भन्ने ठाउँमा बस्छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई यहाँदेखि जिमसम्मको लोकेसन देखाउँदैछु। हाम्रो यहाँ कोटिहावामा चाहिँ राम्रो लुगा पाउने पसल भनेको यही मात्र यही एउटा हो, ट्रेन्ड्स देख्न सक्नुहुन्छ। यहाँ एउटा स्काई इन होटल पनि छ। हामी फर्स्ट टाइम इन्टरभ्यू दिन आउँदाखेरि एकछिन रेस्ट यहीँ आएर गरेका थियौँ। यो कोटिहावाको पुल हो गाइज। स्टप गर्दै गाइज, स्कुटर आएर। गाइज, अहिले हेर्न सक्नुहुन्छ मेरो र मेरो बुढाको हालत पसिनाले यस्तो भइरहेछ। अब हामी चाहिँ जिम पुग्न पुग्न आँटेमै गाइज। ए, यो चाहिँ कोटी हावा चोक हो, कोटी हावा चोक।
चोक। चाहिँ 5 तले बिल्डिङ चाहिँ यहाँ छ। अनि त्यसपछि गएर यहाँनिर नजिकै हाम्रो जिम सेन्टर, जिम चाहिँ यहाँ हो गाइज, यहाँ देख्न सक्नुहुन्छ बोर्ड। अब हामी जाँदैछौँ, हेर्नु होला गाइज। यो घर चाहिँ धेरै ठुलो छ। यो चप्पलै बज्छ क्या गाइज, म पक्का गर्दै। यहाँ चाहिँ ऐना छ गाइज, हेर्न सक्नुहुन्छ। एकजना आउनुभयो भने चाहिँ जिम चाहिँ 4 बजे खुल्छ। यहाँ चाहिँ आयो, कोही छैन त, सिर्फ एकजना छ गाइज। अब चाहिँ हामी जिम स्टार्ट गर्दैछौँ, तर हेर्न सक्नुहुन्छ पसिना गाइज। ट्रेनर चाहिँ हुनुहुन्न, त्यही भएर हामी अहिले आफै वार्मअप सर्मअप गर्दैछौँ। अनि त्यही भएर एकछिन हेर्न सक्नुहुन्छ गाइज, मान्छेको चाहिँ हात दुखेर गाह्रो भइरहेछ। अब हामी एकछिन वार्मअप गर्छौँ, अनि त्यसपछि एक्सर्साइजहरू के के हुन्छ भिडियोबाट अलिअलि देखाउन सम्भव हुने जति देखाउनेछौँ गाइज। अहिलेलाई चाहिँ हेर्दै गर्नुहोला। गाइज, हजुरहरूले हेर्न सक्नुहुन्छ पसिना। हाम्रो ट्रेनर चाहिँ हुनुहुन्न, त्यही भएर हामी आफै जे जे आउँछौँ त्यही त्यही आउँछ, त्यही त्यही एक्सर्साइजहरू गर्दैछौँ। अब ट्रेनर आउनु भएपछि चाहिँ हामी अरू एक्सर्साइजहरू गर्नेछौँ। अहिले चाहिँ साइक्लिङहरू यसो हल्का फुल्का गर्दैछौँ गाइज, यस्तै हो। यो मान्छेले चाहिँ यहाँ साइकल चलाउँदैछ। यो साइकल चाहिँ अलिक बिग्रिया हो कि हामीलाई चलाउन नआएको हो, टाइट गर्नलाई चाहिँ थिचेर मात्रै हुन्छ रहेछ।
आज चाहिँ अलिकति वेट कममा आएको मान्छे। अलिक पछाडि ढल्किन्न।
त्यसो देखिँदैन।
Good, good. Good job. Finally gym सकेर हामी चाहिँ अब जाँदैछौँ बजार माछा किन्न। हेर्न सक्नुहुन्छ हामीलाई गाइज, तर कार्डियो गरे जस्तो पसिना चाहिँ आउँदैन रहेछ। बजार आयौँ गाइज, बजार हेर्न सक्नुहुन्छ। यहाँको गोटिहावाको बजार चाहिँ यही हो। म त मलाई सुई सुई छोडेर अगाडि क्रस भयो भनेर चाहिँ किन गएको होला भनेर क्या।
रेड लाइट परेर चाहिँ याद छैन।
रेड लाइट बलिरहेको रहेछ।
जुस खानु पऱ्यो होला पैसा।
रेड लाइट बलिरहेको रहेछ गाइज। अब हामी चाहिँ जिम गरेर आएको, अब जुस खाने, जुस फुल्की नै खान मन लागिरहेको थियो गाइज। हामी जुस खान आँटेको।
वाटरमेलन त पाउँदैन होला।
जुस खान आँटेको अब हामी यहाँ।
पाउँछ कि पाउँदैन?
वाटरमेलन नखाने कि मिक्सै खाऊँ।
यो नरिवल पानी कति हो यो? नरिवल हजुर एउटाको पाइन्छ नि।
हुँ?
नरिवलको पानी।
खाने?
के जुस खाने त्यो खाने भने एउटा फेरि जुसै हुन्छ।
भोलि खाउँला।
त्यहाँ उ बनाएको।
हँ? हेर्न सक्नुहुन्छ मैले माछा र उसको भिडियो पनि बिर्सेछु। माछा गाइज, माछा लिएर आयौँ हामी चाहिँ। अघि चाहिँ मैले भिडियो बनाउनु पाइनँ, किनभने म माछा लिन गएँ, यता जुस चाहिँ बुढोले बनाउँदै हुनुहुन्थ्यो भनेर, अनि पछि यता बोलाएको त जुसै बोकेर आएछन् भने, त्यही भएर मैले जुसको पनि भिडियो बनाउनु पाइनँ। माछा त झन् त्यहाँ मान्छे धेरै थियो, लाज लाग्यो मलाई बनाउनलाई, त्यही भएर हो गाइज। त्यो मान्छेले मलाई बिच बाटोमा छोडिदियो एक्लै, त्यही भएर चाहिँ मैले केही गर्न पाइनँ, देखाउन पाइनँ। मैले माछा चाहिँ ल्याइसकेको छु गाइज। हेर्न सक्नुहुन्छ उताको सिन आहा कति राम्रो आएको छ। सिन भन्थे बुढो चाहिँ पछाडि पछाडि लुकेर बसिरहनु भएको। हेर्न, क्यामेरामा आउनुपर्छ भनेर भागे भागे गर्छन्, क्यामेरामा आउनुपर्छ भागे भागे गर्ने मान्छे चाहिँ यही हो है। गाइज, बुढा चाहिँ पानी लिनलाई ऊ त्यो पसलमा जानुभयो, म चाहिँ यता भिडियो बनाउँदै आइरहेको छु जिम गएर। सिन चाहिँ रमाइलो आइरहेछ, यहाँ राम्रो देखिरहेछ, हेर्न सक्नुहुन्छ घाम डुब्दै गरेको सिन। गाह्रो छ गाह्रो, हरियाली वातावरण हेर्दै हामी छौँ। गाइज, माछा चाहिँ यहाँ उस गरिसकेँ, मैले चाहिँ टार्नुपर्छ गाइज। यहाँ तेल तात्दैछ, अब चाहिँ म माछा बनाउने तरिकामा छु है गाइज। माछा चाहिँ फ्राई गरेर सकियो गाइज। अब यसलाई ग्रेभी बनाउने हो, ग्रेभी।
ग्रेभीको लागि यहाँ मैले सब रेडी बनाइसकेको छु।